सो यदि तपाईँहरू पनि बढी लङ टुर गर्नुहुन्छ, हाइवेतिर बढी क्रुज गर्नुहुन्छ र तपाईँलाई चाहिँ एकदम कम्फर्टेबल चलाउन सजिलो हुने र लङ टुर गर्दाखेरि कति पनि तपाईँलाई ब्याक पेन ह्यान्ड पेन नहुने बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, please try this one. This is our Bajaj Avenger 220 Cruise है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस के रहेको छ र यसमा तपाईँलाई हैन टोटल लिँदाखेरि के कस्तो चार्जहरू पे गर्नुपर्छ, यानि अन रोड प्राइस कति हुनेवाला छ र फाइनेन्समा यदि लिने हो भने तपाईँले चाहिँ कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्छ, तपाईँको किस्ता कति हुनेवाला छ हैन, अनि इन्ट्रेस्ट रेट कति लाग्छ हैन, सबै कुरा चाहिँ यो भिडियोमा चाहिँ म तपाईँलाई जानकारी दिनेछु है त। सो हलै गाइस, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल बाइक हेर्दाखेरि चाहिँ एकदम लङ देखेको छ, एट the same time तपाईँको चाहिँ अलिकति सिट हाइट पनि कम है, अनि तपाईँको चाहिँ यो क्रोमको टचअपले गर्दा बाइक चाहिँ एकदम प्रिमियम फिल चाहिँ आएको छ है। र before start the video, this is our showroom NK Motors, Bharatpur 10 हाम्रो सोरुम रहेको छ। तपाईँ बजाजको कुनै पनि बाइकहरू लिनुभयो चाहिँ होइन, डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो ल लाइट, सो अब एकचोटि सर र बाइक देखाइदिउँ होइन। सो देख्न सक्नुहुन्छ कम्फर्टको लागि त बवाल भइहाल्यो के है। तपाईँले यहाँ ब्याक रेस्ट पनि दिएको छ, यहाँ एभेन्जर लेखेको छ 3Dमा है, र क्रोमको टचअप त जताततै है तपाईँको राम्रो छ। अनि ठिक छ, सिट तपाईँको यो भइहाल्यो, एकदम दामी सोलिड कुसन छ यहाँ, कम्फर्टेबल त जान्नै पर्छ है। तपाईँको मेटलको फ्युल ट्याङ्क अगेन क्रोम है, क्रोमको एलिमेन्ट त टन्नै छ। ह्यान्डल तपाईँको देख्नु होला अगेन क्रोममा अप उठेको छ, वाइड पनि छ है। अनि तपाईँको मिरर, अनि यो विन्डसिल्ड ट्रान्सप्यारेन्ट, अनि तपाईँको यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, दामी है त। अनि तपाईँको यताबाट हेर्नुहोस्, this is our look like. र यहाँ तपाईँलाई 220 क्रुज लेखेको छ, अनि यहाँ एभेन्जर लेखेको छ 3Dमा है। ल हेर्नुहोस्, र तपाईँको चाहिँ यो भइहाल्यो एकदम लङ सस्पेन्सन ट्राभल दिएको छ, र फ्रन्टबाट तपाईँको चाहिँ यो विन्ड ब्लास्ट नलागोस् भने होइन, हाइवेतिर तपाईँले टुर गर्दाखेरि चाहिँ हावाले धेरै नआओस् भनेर तपाईँलाई यस्तो सेटअप पनि दिएको छ है त। र यसमा चाहिँ तपाईँलाई अल हेलोजन सेटअपहरू दिएको छ है। र अगेन तपाईँको चाहिँ अगाडि डिस्क ब्रेक दिएको छ, यसमा चाहिँ तपाईँले एबिएसहरू चाहिँ त्यस्तो केही दिएको चाहिँ छैन है त। ल ठिक छ, अब प्राइसको कुरा गर्नुपर्दा हाम्रो यो एभेन्जर 220 क्रुजको प्राइस के छ भन्दाखेरि लेटेस्ट प्राइस यसको चाहिँ 4,32,900 रुपियाँ रहेको छ। अब यसमा के कस्तो चार्ज लाग्छ त? सो नम्बर 1 इन्सुरेन्स त गर्नै पऱ्यो हजुरले होइन। सो इन्सुरेन्स तपाईँको 9,195 रुपिस, अनि यसमा तपाईँको चाहिँ अनि पास खर्च तपाईँको लगभग लगभग 2500 समथिङको हुनेवाला छ, 2500 3000 है। अनि तपाईँको एउटा लेग गार्ड पनि यसको पैसा लाग्छ है त। सो भनेपछि तपाईँको टोटलमा लगभग लगभग 4,45,000 समथिङ चाहिँ यो बाइकको खर्च हुनेवाला छ है त। अब डाउन पेमेन्टको कुरा गरौँ, फाइनेन्सको कुरा गर्ने भने चाहिँ सो फाइनेन्समा चाहिँ हाम्रो चाहिँ एनके मोटर्सले तपाईँलाई तिनवटा अप्सन दिन्छ होइन। सो 40%, 50%, 60%, अब जति छ होइन तपाईँको क्यापेसिटी त्यही अनुसार तपाईँले चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ। र 40% डाउन पेमेन्टमा चाहिँ तपाईँको चाहिँ हुनेवाला छ डाउन पेमेन्ट एमाउन्ट चाहिँ। ए बाई the way यो हाम्रो फाइनेन्स चाहिँ तपाईँको सबै चाहिँ 3 वर्षको हुनेवाला छ ल, 3 वर्ष अथवा 36 महिनाको है त। सो डाउन पेमेन्टमा तपाईँको 12%को कुरा गरौँ, यसरी 40%को कुरा गरौँ। 40% डाउन पेमेन्ट गर्दा हजुरले चाहिँ 1,73,160 रुपिस पे गर्नुपर्छ। अनि तपाईँको किस्ता हुनेवाला छ 8,750 रुपिस, अनि इन्ट्रेस्ट रेट 12.99%। सो यो चाहिँ 40%को। अब 50%को कुरा गर्नुपर्दा हजुरले चाहिँ 2,16,450 रुपिस चाहिँ पे गर्नुपर्छ। अनि 7,188 हजुरको किस्ता हुन्छ र यसमा तपाईँले 11.99%को चाहिँ ब्याज लाग्छ है। 60%को कुरा गरौँ, अब 60% डाउन पेमेन्ट गर्दा हजुरले चाहिँ 2,59,740 रुपिस पे गर्नुपर्छ र हजुरको किस्ता चाहिँ 5,587 रुपिस हुनेवाला छ र यसमा चाहिँ तपाईँको 9.99%को चाहिँ इन्ट्रेस्ट रेट लाग्छ है त। सो हजुर यदि पैसा छ भने चाहिँ जति धेरै डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको ब्याज पनि कम लाग्ने भयो अनि हजुरको किस्ता पनि के अरे कम हुने भयो है त 60%मा। अब अनि तपाईँ होइन मसँग धेरै पैसा छैन, म चाहिँ एकमुष्ट पैसा छैन, म चाहिँ कमसेकम डाउन पेमेन्टमा दिएर बाइक लान्छु भने मिनिमम 40%मा हजुरले चाहिँ लगभग भनौँ न 1,73,200 रुपियाँ चाहिँ यो बाइक चाहिँ तपाईँले चढेर जान सक्नुहुन्छ है त। र हामीसँग एक्सचेन्ज पनि छ होइन, आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर हजुरले एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। अनि फाइनेन्स त भइहाल्यो। र अब फाइनेन्समा तपाईँले के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ त? सो फाइनेन्स गर्दा दुईवटा कुरा चाहिँ तपाईँले एकदम छुटाउनै नहुने भनेको तपाईँको नम्बर 1 लाइसेन्स, अर्को तपाईँको ब्याङ्क स्टेटमेन्ट है। अनि त्यसपछि घरको बिजुलीको बिल भइहाल्यो, अनि हजुरको नागरिकताको फोटो, अनि पासपोर्ट साइजको फोटो, घरको एकजना साक्षी मान्छे है। यो चाहिँ तपाईँको के अरे रिक्वायरमेन्ट डकुमेन्ट है। बट यहाँ तपाईँले 60% डाउन पेमेन्ट गर्नुहुन्छ हजुरले 60%मा चाहिँ हजुरलाई ब्याङ्क स्टेटमेन्ट चाहिँ चाहिँदैन है, बट अरू चाहिँ सबै कुरा देखाउनुपर्छ है। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि हाम्रो एनके मोटर्सले चाहिँ तपाईँलाई चाहिँ डकुमेन्ट सबमिट गर्नुभएको 1 देखि 2 घन्टामा चाहिँ तपाईँको फाइनेन्स चाहिँ अप्रुभ हुन्छ है। अनि अर्को के छ भन्दाखेरि यहाँ चाहिँ फाइनेन्स गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ फाइनेन्स चार्ज चाहिँ लाग्दैन ल। तपाईँले अरू अरू कम्पनीको अरू अरू ब्रान्डको चाहिँ फाइनेन्स चार्ज बापत तपाईँले लगभग लगभग 8-9 हजार रुपियाँ पे गर्नुपर्छ नि, यसमा चाहिँ तपाईँलाई चाहिँ फाइनेन्स चार्ज लाग्दैन है त। सो भनेपछि मोटामोटी एनके मोटर्सबाट बाइक लिनुभयो भने चाहिँ फाइनेन्स गर्दा तपाईँलाई लगभग 8-9 हजार चाहिँ तपाईँको चाहिँ सेभिङ हुनेवाला छ ल। That's a benefit of होइन, buying bike in NK Motors है त। ल ठिक छ, अब बाइकको बारेमा त के भनौँ होइन, अझ योभन्दा अगाडि मैले अस्ति रोयल इनफिल्डको मिटियोरको भिडियो हालेको थिएँ होइन। मिटियोरको प्राइस चाहिँ तपाईँको लगभग 577बाट सुरु भएर चाहिँ लगभग 6 लाखसम्मको थियो होइन। अब त्यो बाइक जो चाहिँ अफोर्ड गर्न सक्नुहुन्न होइन, अब उहाँले चाहिँ अल्टरनेटिभमा चाहिँ यसलाई लिनुहोस् है, किनकि यो पनि एकदमै कम्फर्टेबल बाइक छ होइन। एकचोटि सिटिङ पोजिसन गरेर है, सो सिटिङ चाहिँ बवाल कम्फर्टेबल छ कि। बाहिर यसको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ एकदम कम सिट हाइट छ, तपाईँको 737 mmको सिट हाइट हो। कर्ब वेट 163 केजीको, ग्राउन्ड क्लियरेन्स 169 यसको एमएमको हुनेवाला छ। माइलेज तपाईँको 13 लिटर, ए सरी फ्युल ट्याङ्क 13 लिटरको, माइलेज 40 आसपासको हुनेवाला छ। अनि इन्जिन तपाईँको 220 HC, 220 सीसीको इन्जिन आउँछ है। तपाईँको twin spark, I think twin spark त छैन क्या है, तपाईँलाई सिङ्गल सिलिन्डर, तपाईँको BS4 oil कुलवाला इन्जिन हो। अनि यसमा तपाईँको चाहिँ 220 सीसीको इन्जिन भइहाल्यो, 19.03 पिएसको पावर र तपाईँलाई 17.5 न्युटन मिटर टर्क आउँछ, 5 स्पिडको गियर बक्स है त। ल सिट चाहिँ 737 mmको र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची र इजीसँग चाहिँ भेट्न सकिन्छ है। र तपाईँको हाइट पनि त लगभग भनौँ न 5'3 होइन, 5 फुट छ भने नि I think तपाईँले चाहिँ मेरो खुट्टा चाहिँ टोटल फ्ल्याट छ है, दुइटै खुट्टा। सो तपाईँले पनि मजाले चलाउन सक्नुहुन्छ है त। र यो चाहिँ तपाईँको भ्यू चाहिँ यस्तो हुनेवाला छ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको यस्तो छ एकदम। यो विन्डसिल्डले चाहिँ तपाईँको चाहिँ हावाहरू लाग्दैन कि, एकदम मजाको छ। मिररहरू पनि टक्क माथि छ है, ह्यान्डल पनि क्रोममा छ, माथि उठेको छ, कम्फर्टेबल छ कि है। र यो तपाईँको चाहिँ भइहाल्यो। अनि यसको चाबी चाहिँ यता हुन्छ। ल यसरी अन गर्नुहोस् है, यहाँ पनि छ, यहाँ पनि छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको कि न्युट्रलहरू देखाएको छ, ब्याट्री इन्डिकेटरहरू होइन। यो ब्लुटुथ छैन नि फेरि, यो बी लेखेको, यो चाहिँ बजाजको लोगो है। अनि यहाँ तपाईँले स्पिडोमिटर दिन्छ, ओडोमिटर अनि फ्युलको इन्डिकेटरहरू दिन्छ होइन, तपाईँको ट्रिप मिटरहरू, टाइमहरू भइहाल्यो है त। यतातिर तपाईँले यो अन गरेर ए त्यो बन्द पनि गर्न सक्नुहुन्छ स्क्रिनको है। अनि यो इन्जिनको किल स्विच भयो, इग्नेसन भयो। अनि यो तपाईँको ब्रेक एन्ड क्लचहरू हेर्नुहोस् है, स्लिपर क्लच छैन बट लाइटै छ है। हेर्नुहोस् इजीसँग। यताको स्विचको हाई बिम लो बिम है। ल हेर्नुहोस्, एभेन्जर लेखेको छ है त। सो डेफिनेटली होइन, तपाईँको चाहिँ मेन यो बाइक लिनुको मेन प्रायोरिटी भनेको चाहिँ तपाईँको कम्फर्ट। यदि कम्फर्ट तपाईँको मेन प्रायोरिटी हो नि, you gonna love this bike है। स्पेसली यदि लङ टुर गर्नुहुन्छ तपाईँ, काठमाडौँ, पोखरा, इन्डिया, इलाम होइन, एनिवेयर लङ टुर गर्नुहुन्छ होइन, अनि भने चाहिँ बाइक राम्रो भयो। अनि स्पेसली तपाईँको हाइट पनि अलिकति कम छ भने नि यो बाइक मजा हुन्छ कि, सिट यस्तो मजा कुसन छ है। अनि यसमा तपाईँले डबल राइड पनि गर्नु सक्नुभयो है। यसमा तपाईँको पछाडि ब्याक रेस्ट पनि छ कि पिलियनलाई, तपाईँको पिलियन पनि लङ टुर गर्दा चाहिँ मजाको कम्फर्टेबल फिल हुन्छ है। सो मैले अस्ति नै होइन मिटियोरको भिडियो हालेको थिएँ होइन, रोयल इनफिल्डको। अब जसले मिटियोर अफोर्ड गर्न सक्नुहुन्न बट तपाईँलाई मिटियोर लेभलकै कम्फर्ट चाहिन्छ भने so this is the bike है। अनि 220 सीसीको इन्जिन हो, पावर डेलिभरी पनि यसको राम्रो छ। यसमा तपाईँ हाइवेतिर चलाउनुहोस् होइन, गाउँघरतिर ट्राफिकतिर चलाउनु पनि एकदम हल्का हुन्छ कि है। So this is the almost तपाईँको चाहिँ टुरिङ बाइक हो, कम्फर्ट किक एभेन्जर 220 F है त। बट स्टिल यसको डाउन साइडको कुरा गर्नुपर्दा चाहिँ यदि कम्पनीले यसमा BS6 FI engine दिएको भए होइन, अलिकति राम्रो हुन्थ्यो, रिफाइन हुन्थ्यो, माइलेज राम्रो हुन्थ्यो। अनि तपाईँको चाहिँ अनि अर्को भनेको एटलिस्ट 220 सीसीको बाइक हो, यसमा तपाईँलाई एबिएस ब्रेकहरू दिएको भए है, त्यो चाहिँ राम्रो थियो कि। अब यो बाइकको टेस्ट ड्राइभ लिने भए होइन, डेफिनेटली हाम्रो सोरुममा आउनुहोस्, एनके मोटर्स। अहिले स्क्रिनमा हाम्रो सोरुमको तपाईँलाई मोबाइल नम्बर, लोकेसन सबै दिनेछु, यहाँ आउनुहोस् अनि बाइक लिएर जानुहोस्। र यति भन्दै बिदा लिन्छ है। Thank you so much for watching है त।